हेलो साथीहरू, नमस्कार। आज चाहिँ म माया धराने बेसार उद्योग सम्बन्धी भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। त्यही भएर यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालको इतिहासमा माया धराने बेसार उद्योग पूर्ण रूपमा जनश्रमदानबाट बनेको पहिलो उद्योग हो। विश्वलाई हेर्ने हो भने उद्योग विशेषतः तीन प्रकारको हुन्छ। 1. पूर्ण रूपमा सरकारबाट सञ्चालित उद्योग, 2. पूर्ण रूपमा व्यक्तिबाट सञ्चालित उद्योग र 3. व्यक्ति र पब्लिक सेयरबाट सञ्चालित उद्योग। धरान उपमहानगरपालिकाको मेयर श्री हर्क साम्पाङको भिजन अनि अग्रसरतामा बनेको माया धराने बेसार उद्योग संरचनागत हिसाबमा सानो भए पनि यस्तो मोडेलमा पनि उद्योग सञ्चालन गरेर रोजगारको सिर्जना गर्न सकिँदो रहेछ भन्ने गतिलो उदाहरण हो। विश्वकै अद्भुत र अनुकरणीय मोडेलमा बनेको माया धराने बेसार उद्योगको बारेमा विस्तृत विवरणसहित यो उद्योग कस्तो छ, कहाँ छ अनि कसरी जान सकिन्छ भनेर हजुरहरूलाई सानो लोकेसन भिडियो पनि प्रस्तुत गरेको छु। पूर्वाञ्चलकै सुन्दर नगरी धरानको केन्द्रबिन्दु भानुचोकबाट माया धराने बेसार उद्योगतर्फ हामी चाहिँ प्रस्थान गरिसकेका छौँ। माया धराने बेसार उद्योग धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णुपादुकामा अवस्थित भएको हुनाले भानुचोकबाट पुतली लाइन हुँदै पश्चिमतिर जानुपर्ने हुन्छ। त्यही भएर भानुचोकबाट पुतली लाइन हुँदै हामी पश्चिमतर्फ लागिरहेका छौँ। माया धराने बेसार उद्योग चाहिँ धरानको भानुचोकबाट लगभग 9-10 किलोमिटर टाढा रहेको हुनाले र बाटो पनि कच्ची भएको हुनाले हामीलाई 1 घन्टा जस्तो टाइम लाग्न सक्छ। भानुचोकबाट लगभग 2 किलोमिटर पश्चिम आए पछाडि हामी चाहिँ धरानकै एकदमै लोकप्रिय चोक अथवा व्यापारिक केन्द्र मङ्गलबारे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो मङ्गलबारे चोक चाहिँ आज हामी जान लागेको धरान 20 विष्णु पादुकाको व्यापारिक केन्द्रको रूपमा चर्चित छ। त्यही भएर यो चोक अरू सानो चोकहरूभन्दा अलिकति बढी व्यस्त नै देखिन्छ। मानिसहरूको आवजातदेखि गाडीहरूको आवजात अरू चोकहरूभन्दा अलिक व्यस्त देखिन्छ। भानुचोकको भिडभाड, कोलाहल, जाम र मङ्गलबारेको पनि भिडभाड क्रस गरेर हामी चाहिँ अहिले शान्त र एकदमै सुनसान रोडमा आइपुगेका छौँ। आज भने मौसमले साथ देला जस्तो छैन। आकाशमा कालो बादल मडारिएर आएको छ। पानी पर्यो भने हाम्रो यात्रामा पक्कै पनि अवरोध गर्छ नै होला। हेर्दै जाउँ कस्तो हुन्छ। यो रोड धरान 20 विष्णुपादुका जाने मेन हाइवे भए पनि अहिलेसम्म बाटोलाई पिच गर्ने काम भएको रहेन रहेछ। बाटो चाहिँ अझैसम्म कच्ची नै रहेछ। अब भने हामी धरान उपमहानगरपालिकाको पश्चिमतर्फमा बग्ने सर्दु खोला आइपुग्न लागेका छौँ। यो खोलामा चाहिँ अहिले पुल बनाएको छ, विष्णुपादुका जाने पुल। फाइनली हामी सर्दु खोलाको पुल आइपुगिसकेका छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ सर्दु खोलाको पुलको गेट, पुलसम्म आइपुग्यौँ।
हेलो साथीहरू, हामी चाहिँ सर्दु खोलाको पुल आइसकेका छौँ। यो चाहिँ विष्णु पादुका जाने बाटोमा पर्छ। यो चाहिँ ठ्याक्कै धरान 17 ठ्याक्कै सिधै पछाडि विष्णु पादुका जाने यो डाँडा हो। विष्णु पादुका मन्दिर जाने अथवा माया धराने।
बेसार अथवा माया धराने साबुन जाने बाटो यही नै हो। अब हजुरलाई म त्यसैतर्फ लिएर जाँदैछु। अहिले चाहिँ बर्खा भएको हुनाले बाढी चाहिँ निकै आइरहेको रहेछ, बाढी चाहिँ ठुलो रहेछ। यहाँ हेर्नुहोस् त, यो सर्दु खोलाको बाढी यस्तो रहेछ। यता दक्षिणपट्टिको भाग यस्तो रहेछ, हेर्नुहोस्। बाढीले भित्ता पनि लाँदैछ जस्तो छ। यो चाहिँ विष्णु पादुका जाने पुल हो हजुर। अब चाहिँ हजुरलाई म यहाँदेखि उकालो लान गइरहेको छु यो बाटो।
पुल पनि क्रस गरिसक्यौँ। पुल क्रस गरेर यतापट्टि पनि खासै बाटो चाहिँ राम्रो देखिएन, यहाँ कच्ची नै देखिरहेको छ। अब कस्तो हुन्छ हेर्दै जाउँला। अब भने हामी सर्दु खोलाको पुल कटेर पनि विष्णु पादुका चढ्ने पहिलो घुम्तीमा आइपुगेका छौँ। यहाँदेखि चाहिँ बाटो राम्रो बनाइएको रहेछ, बाटो पिच गरिएको रहेछ। अब यो पिच माथि कहाँसम्म छ हेर्दै जाउँला। भर्खरै यता चाहिँ पानी परेको रहेछ, रोड पनि सुकेको छैन, चिसै छ रोड। तर यहाँ चाहिँ बाटो पिच भएको हुनाले हामीलाई त्यति समस्या भएको छैन। बाटोको स्तरोन्नति भए पछाडि घरहरू पनि सुन्दर सुन्दर निर्माण भइरहेको रहेछ। सर्दु खोलाको पुलबाट 1 किलोमिटर माथि आउँदा नआउँदै पहाडको चिसो हावाले स्पर्श गर्न थालिसकेको छ। पहाडको हावा नै एकदमै चिसो र अर्कै अनुभूति हुने खालको हुन्छ। यहाँबाट हामी धरानको सुन्दर दृश्य निकाल्दै उकालो लम्किरहेका छौँ।
हजुर साथीहरू, हामी चाहिँ विष्णु पादुका जाने क्रममा यो माछामारा भन्ने डाँडामा आइपुगिसकेका छौँ। यो चाहिँ लगभग तल सेउती पुलदेखि 2 किलोमिटर जति माथि रहेछ। यहाँ हेर्नुहोस्, हजुरलाई म धरानको सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। ल हेर्नु होला, यो हाम्रो धरान एकदमै क्लिन छ, सफा छ, सुन्दर छ, रमाइलो छ। तपाईँलाई माथि पहाडदेखि तल फाँटका सुन्दर दृश्यहरू, एकदम मनमोहक दृश्यहरू प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ धरान बजार हो र यहाँदेखि अलिक टाढा पर्ने हुनाले धरान निकै टाढा पर्छ। यो चाहिँ नजिकै जस्तो भ्यू त आउँदैन, तैपनि एकपटक हेर्नु होला धरानको दृश्यहरू। यो देखिएको सेतो भवन चाहिँ BPKIHS Dharan Ghopa camp हो। यो डाँडादेखि चाहिँ लगभग धरानको पश्चिम क्षेत्रको दृश्यहरू मात्रै दृश्यावलोकन गर्न सकिन्छ। पूर्व चाहिँ निकै पर भएको हुनाले, 6-7 किलोमिटरै पर भएको हुनाले क्यामेराले त्यस्तो मजाले देखिँदैन। ल हेर्नुभयो होला नि धरान बजार। अब हामी यात्रा क्रमशः अघि बढाउँदैछौँ।
धरान सहरको सुन्दर दृश्य निहालेर हामी माछामारा भन्ने ठाउँबाट पनि उकालो लागिसकेका छौँ। बाटो चाहिँ यहाँदेखि कच्ची रहेछ। कच्ची बाटो भएको हुनाले हाम्रो क्यामेरा पनि हल्लिन गएको छ। त्यही भएर राम्रो भिडियोको चाहिँ अपेक्षा नगर्नुहोला यो कच्ची बाटो रहन्जेलसम्म। यहाँदेखि चाहिँ विष्णु पादुकाको सुन्दर भ्यूहरू हेर्न सकिँदो रहेछ। हरियाली र सुन्दर डाँडाहरू हेर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। बर्खायाम भएको हुनाले बाटो हिलाम्मै भएको रहेछ। बाटोको वाल चाहिँ निर्माण गरिरहनु भएको रहेछ। सायद अर्को पटक आउँदाखेरि यहाँ बाटो राम्रो हुने अपेक्षा राख्यौँ।
अपेक्षा राख्दै हामी चाहिँ भन्ज्याङसम्म आउन सफल भएका छौँ। विष्णु पादुकाको एकदमै चर्चित चोक भन्ज्याङ आइपुगेका छौँ।
अहिले चाहिँ हामी धरान उपमहानगरपालिका अन्तर्गत विष्णु पादुकाको यो भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ। हजुरहरूलाई अब म यहाँदेखि बेसार फ्याक्ट्रीतिर लाँदैछु, माया धराने बेसार फ्याक्ट्री। तर अहिले चाहिँ सर्टकट बाटो चाहिँ भत्केको हुनाले अलिकति यताबाट घुमेर जानु पर्दो रहेछ। विष्णु पादुका जाने मन्दिरदेखि खोला कोका खोला तरेर अनि जानुपर्ने रहेछ। अहिले चाहिँ अलिक अप्ठ्यारो बाटो रहेछ। हेरौँ बाटो कस्तो छ, तपाईँहरूलाई क्रमशः म देखाउँदै लाने नै छु।
भन्ज्याङमा एकछिन बिसाएर हावा खाएर पनि हामी अगाडि बढिसकेका छौँ। खासमा माया धराने बेसार उद्योग जाने बाटो चाहिँ यो होइन। अहिले बर्खायाम भएको हुनाले तलतिर उँधोपट्टिको बाटो बिग्रिएको कारण र खोला तर्न समस्या पर्ने भएको हुनाले हामी चाहिँ माथिल्लो बाटो आएका छौँ। बाटोमा यस्तो खोलाहरू पर्दो रहेछ। बर्खायाम भएको हुनाले खोला पनि ठुलै रहेछ। यस्तो खोला तर्दै हामी चाहिँ माया धराने बेसार उद्योगतर्फ अगाडि बढी नै रहेका छौँ। यता झन् बाटो धेरै नै खराब रहेछ। बर्खायाम भएको हुनाले बाटो पुरै बिगारेको छ।
भयो खोल्नु।
यो अगाडि जाने पिकअप हामीले सोद्धा आहाले जाने भन्यो।
भइरहेछ।
यो एउटा पिकअपमा 30-35 जना यात्रु महानुभावहरूले यात्रा गरिरहनु भएको छ। त्यो सम्झिँदा मलाई पहिला पहाडमा ट्रिप यस्तै गाडी चढेको झलझली याद आयो। ओभरटेक पनि गर्ने ठाउँ नभएर हामीले यो पिकअपलाई पछ्याइ नै रह्यौँ।
मार्दै गाडी लास्ट मार्दै।
ऊ अगाडि अगाडि दौडी नै रह्यो, हामी पछाडि पछाडि पछ्याइ नै रह्यौँ। अब भने यहाँ सामान झार्नुपर्ने भएको हुनाले हामीले यो गाडीलाई ओभरटेक गर्ने मौका पाएका छौँ र हामी ओभरटेक गरेर अगाडि पनि लागिसकेका छौँ। यो बाटो चाहिँ विष्णु पादुकाको मन्दिर छेउैबाट आहाले जाने बाटो हो। यही बाटोमा माया धराने बेसार उद्योग निर्माण गरिएको रहेछ। हामी चाहिँ यो कोका खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ। यहाँ हेर्नुहोस् त बाटो कस्तो छ। अब भने हामी फाइनली माया धराने बेसार उद्योगमा आइपुगिसकेका छौँ। यहाँ अगाडि देख्ने संरचना माया धराने बेसार उद्योगको हो। माया धराने बेसार उद्योग भनेर बोर्ड लेख्नु भएको रहेछ।
हामी चाहिँ फाइनली माया धराने बेसार उद्योगमा आइपुगेका छौँ। यो बेसार चाहिँ विश्वकै अचम्म खालको बेसार उद्योग चाहिँ विश्वकै सबैभन्दा अचम्म खालको बेसार उद्योग हो। संसारमा कि प्राइभेट उद्योगहरू हुन्छन् कि सरकारबाट सञ्चालित उद्योगहरू हुन्छन्। यो चाहिँ पूर्ण रूपमा जनश्रमदानबाट निर्मित पब्लिकको लागि भनेर बनाइएको उद्योग हो। यस खालको उद्योग चाहिँ हजुरहरूले सायद बिरलै हुन्छ जस्तो चाहिँ लाग्दैन, बिरलै हुन्छ या हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो अनौठो खालको उद्योग हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्व अथवा उहाँको अग्रसरतामा निर्माण भएको बेसार उद्योगको बारेमा विस्तृत विषय के छ त, अब माग कति छ अहिले होइन, उत्पादन कति हुँदैछ र प्राइस कति छ र यहाँको उद्योगको संरचनाहरू कस्तो छ भन्ने विषयमा म डिटेलमा भिडियो सामग्री प्रस्तुत गर्न रहेको छु। अब हामी सिधै यो गेटदेखि माया धराने बेसार उद्योगभित्र पस्न गइरहेको छौँ। यो चाहिँ धरान 20 स्थित विष्णु पादुकामा पर्छ। यो चाहिँ भन्ज्याङदेखि नै धेरै तल पर्दो रहेछ। अब चाहिँ हामी सिधै माया धराने बेसार उद्योग कम्पाउन्डभित्र छिर्दैछौँ। हेर्नु होला, यो एकदमै अनौठो तरिकाले बनाएको उद्योग, यो विश्वकै अनौठो तरिकाको उद्योग, सबै जनश्रमदानबाट बनिएको। फेरि यो नन प्रोफिटेबल पनि होइन, प्रोफिट राखेर यो उद्योग सञ्चालन गर्नुभएको छ।
तर कस्तो भने यहाँदेखि आएको मुनाफा जति सबै पब्लिक कामको लागि अथवा सरकारी कामको लागि प्रयोग गर्ने हिसाबमा बनेको उद्योग। यसको डिटेल चाहिँ के छ त, विस्तृत विवरण चाहिँ म भित्र गएर दिने प्रयास गर्नेछु। अब हामी भित्र जाँदैछौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, यो संरचनागत हिसाबमा यो माया धराने बेसार उद्योग त्यति ठुलो त छैन, तर यो कस्तो छ भने पूर्ण रूपमा जनश्रमदानबाट निर्माण भएको हुनाले यो संसारकै एकदमै अनौठो खालको उद्योगमा मध्ये एक हो। यसको यो डिटेल चाहिँ म हजुरलाई थोरै दिन गइरहेको छु। यो पर देखेको मेसिन चाहिँ हजुरलाई यो पिठो बनाउने मेसिन भइहाल्यो। यो चाहिँ पिठो बनाउने मेसिन भयो। यो प्याकेजिङ, अटो प्याकेजिङ मेसिन यो चाहिँ अहिले यो अलिकति खाद्य गुणस्तरको मापदण्डले गर्दाखेरि बाहिरदेखि आउने महानुभावहरूलाई चाहिँ भित्र एन्ट्रीमा रोक लगाएको रहेछ। यो चाहिँ अटो प्याकेजिङ गर्ने मेसिन भयो। यहाँ चाहिँ ह्यान्डले प्याक गर्ने मेसिन, यसले प्याक गर्छ, हात पनि चाहिन्छ यसमा चाहिँ। अहिले चाहिँ 800 ग्रामको मात्रै उत्पादन भइरहेको रहेछ। अब केही दिनमै 150 ग्रामको पनि उत्पादन भएर बजारमा पठाउनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ म्यानेजरले बताउनु भयो। अब यो संरचनागतमा यति ठुलो भव्य अर्बौँको फ्याक्ट्री नभए पनि यो एउटा नेपालको परिस्थितिमा यसरी पनि उद्योग सञ्चालन गर्न सकिन्छ, यसरी पनि उद्योग सञ्चालन गरेर रोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुराको चाहिँ गतिलो उदाहरण हो भन्ने हाम्रो बुझाइ यता गतिलो उदाहरण हो भन्न सकिन्छ। अब यहाँको आज चाहिँ र मेटेरियल बनाउने कार्य भइरहेको हुनाले निर्माण कार्य भइरहेको चाहिँ देखाउन सकिनँ, त्यसको लागि म यो भिडियो मार्फत माफी माग्न चाहन्छु। तर अलरेडी यो प्याकेजिङ भइसकेको छ, त्यहाँ पोरामा र मेटेरियल छ, यतापट्टि चाहिँ र मेटेरियल बनाउनु हुँदैछ। हाम्रो यो कर्मठ हाम्रो चेलीबेटीहरू हुनुहुन्छ यहाँ। म चाहिँ यो उद्योग हेर्नुहुने म्यानेजरसँग एउटा सानो कुराकानी गर्न गइरहेको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर, यो चामलिङ माटी युट्युब च्यानलमा हजुरलाई धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम झगेन्द्र राई।
हजुरको घर यही एरिया हो?
म यहाँको स्थानीय मान्छे नै हो।
यो अहिले उत्पादन चाहिँ कति हुँदैछ दिनमा र माग चाहिँ के छ तपाईँले अहिलेको माग?
यसो सर, अब माग चाहिँ हाम्रो टनाटन नै छ, भरि भराउ नै। उत्पादन चाहिँ हाम्रो दुःख सुख हामीले राति 3 बजीदेखि अथवा 2 बजीदेखि रातिदेखि गर्दाखेरि बेलुका 12 बजीसम्म काम गर्दाखेरि हामी 350सम्म उत्पादन गर्छौँ। हामी रात 24 घन्टा काम गर्दाखेरि चाहिँ लगभग 350 किलो छ जति।
350 किलो। अब यो अटो प्याकेजिङ आएपछि अलिकति यो उत्पादन बढ्ने हो
अटो प्याकेजिङ भन्दा नि हामीलाई अब बिस्तारै अहिले हाम्रो सबै सुरुवातको समय भएर हाम्रो सबै सामानहरू नआइपुगेको कारणले हामीलाई अलिक दुःख दुःख पनि भएको। अब सबै सामानहरू जुटिसकेपछि तपाईँको केही सहज हुन्छ सर।
भने अहिले माग धान्नै गाह्रो छ है।
अहिले हाम्रो धेरै माग छ, हाम्रो लिस्ट पेन्डिङमा छ। हाम्रो अहिले 10-15 दिनसम्मको लागि हामी फुल तपाईँको त्यो लिस्टमा उहाँहरूले चाहिँ त्यो हाम्रो लिस्टमा पर्नु भएको छ, उहाँहरूको अब अहिलेसम्म पुऱ्याउन सकेका छैनौँ हामीले। अहिले उहाँ
यो विदेशबाट पनि डिमान्ड आएको भन्ने कुरा छ। यो
बाहिर हाम्रो विदेशबाट धेरै छ सर। यहाँ नेपालमा, नेपालको जुन ठाउँहरूमा पनि अलिअलि त छन् होइन, अलिअलि धेरै नै छन्, तर विशेष गरी चाहिँ अलिकति फोकस दिनुपर्ने। अब उहाँ अब यहाँको नजिकको चाहिँ उहाँहरूले लगि नै हाल्नुहुन्छ, टाढाको चाहिँ हामीले आफै नै म्यानेज गरेर पठाउनु पर्ने भएकोले हामीलाई एकदम गाह्रो गाह्रो छ। किन 300, 400, 500, 600 केजी उहाँहरूले बाहिर पठाउनु हुन्छ, त्यो अनुसारले हामीले यहाँनिर म्यानेज गरेर पठाउनु पर्छ सर।
अहिले एक्ज्याक्टली डाटा त थाहा छैन होला, तैपनि टेन्टेटिभ रूपमा लगभग कति जति उत्पादन भइसक्यो जस्तो लाग्छ हजुरलाई?
त्यसले गर्दा यहाँबाट हाम्रो 6000भन्दा क्रस भइसक्यो माथि।
हजुर, यो फ्याक्ट्रीबाट कति दिन पो भयो सञ्चालनमा आएको?
तपाईँको एक महिना लगभग लगभग भइसक्यो। 27 गते ओपनिङ गरेको भनेपछि हिजो अस्ति 27 गते भनेपछि असार 27 गते, असार साउन 27 गते एक महिना भयो सर हाम्रो, एक महिना भयो।
यो र मेटेरियल भनौँ न अथवा बेसार चाहिँ कतिको उपलब्ध छ तपाईँलाई?
हजुर हजुर, कच्चा पदार्थ
तपाईँको माग धान्ने खालको उपलब्ध छ कि छैन?
यहाँ 20 नम्बरमा तपाईँको छ सर। अब यो अहिले हाम्रो खास गरी अहिले सिजन त होइन, हाम्रो कार्तिकदेखि चाहिँ हो। त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि 20 नम्बरमा भरपुर कच्चा पदार्थहरू चाहिँ छनु चाहिँ छ। अहिले चाहिँ तपाईँको यो जुन हाम्रो उयो राखेको मात्रै छ नि, जुन हामीले स्टक गरेर राखेको जुन गाउँघरमा जुन तपाईँको चाहिँ नि भाउ बढ्छ भनेर राखेको हुन्छ उनीहरूले आफ्नो घरमा, जस्तै 1500, 2000, 3000, 500-600 केजी चाहिँ राखेको हुन्छ उहाँहरूले स्टक गरेको। त्यही बेसारहरू चाहिँ हामीले ल्याउँदै अहिले यहाँ चाहिँ कच्चा पदार्थ ल्याएर हामीले चाहिँ पिसेर चाहिँ तपाईँको चाहिँ बाहिर निर्यात गर्दैछौँ भनौँ न।
यो 20 नम्बर त यो बेसार खेतीको लागि प्रख्यात यो विष्णु पादुका त।
हजुर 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 हजुर।
तपाईँले किसानले मूल्य चाहिँ कसरी पाइरहेको छ
किसानले मूल्य सोचेको भन्दा राम्रै छ सर।
प्रति केजी?
अहिले तपाईँको हाम्रो हामीले यो जुन असारदेखि लिन थालेको थियौँ, असारमा हाम्रो तल जुन बजार धरानको जुन वडा नम्बर 11 स्थित मङ्गलाबारी चोकमा बजार लाग्छ, त्यहाँनिर तपाईँको त्यो विभिन्न इन्डियाका ग्राहकहरू आउनुहुन्छ, ठुल्ठुलो व्यापारीहरू। उहाँहरूले 260 70 लाएर किनिदिनुहुन्थ्यो। हामीले यहाँनिर चाहिँ गाउँको कृषकहरूको लागि भनेर हामीले 300 प्रति केजी, 300 रुपियाँ केजीले हामीले लिँदैछौँ सर सुकेको।
सुकेको होइन?
हजुर,
भनेपछि यहाँ कृषकहरू पनि एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ सर, यहाँ चाहिँ अब खुसी नै छन्। अनि प्लस हामी उहाँ गाडी भाडा दिन्छौँ उहाँहरूलाई है, जसरी ल्याए पनि हामी प्रति केजी अब दूरी छोटो छ भने तपाईँको 1.5 रुपियाँ, अलिक टाढो छ भने 2 रुपियाँ, अलिक निकै अलिक टाढै छ, अलिकति मार्कै परेछ भने 2.5 रुपियाँसम्म दिन्छौँ हामी, त्यहाँभन्दा दिन सक्दैनौँ।
हजुर। अब यो 20 नम्बरमा उत्पादन भएको बेसारले त माग धान्न सक्ने स्थिति देखिएन। बाहिरबाट ल्याउने प्लानिङ चाहिँ के छ, कस्तो सम्पर्क के भइरहेछ?
अहिलेलाई छ सर हाम्रो अहिले 40 50 40 भन्दा 30-40 क्विन्टल जस्तो हाम्रो यहाँ 20 नम्बरमा अझै पनि छ। 40 50 60 क्विन्टल 70 क्विन्टल झन्डै झन्डै 100को हाराहारीमा क्विन्टल होला अझै पनि छ। हामीलाई यहाँ हाम्रो यो गोदाममा अलिकति पानीको प्रभावको कारणले, अब मौसमको खराबको कारणले हामीले अहिले के भन्छ बन्देज गरेको छौँ, ल्याउनलाई बन्देज गरेको छौँ। त्यही भएर आज हामी सबैले स्टोरहरू सफा गर्दैछौँ। आजको घाम लागेको छ, त्यो मौका छोपेर हामीले सरसफाइ गरेपछि भोलि अथवा पर्सिदेखि फेरि हाम्रो तपाईँको गाडीको गाडी भित्रिन्छ। त्यस पछाडि हामी जोखेर पहिला स्टोरमा हाल्छौँ, स्टोरमा हालेर त्यसलाई सुरक्षित गर्छौँ, त्यस पछाडि हामीले फेरि काम सुचारू गर्छौँ।
अर्को वर्षदेखि चाहिँ माग धान्ने स्थिति छैन क्यार यो 20 नम्बरकोले चाहिँ।
अर्को वर्ष पनि छ सर। अरूले हाम्रो बेसार तपाईँको कति 75% बजार झरिसकेको, 25% मात्रै रहँदा पनि हाम्रो यति पुगिरहेछ होइन। अब तपाईँको कार्तिकदेखि तपाईँको चाहिँ 100% यहाँ बस्यो भने त यहाँको लगभग लगभग अपुग हुँदैन, 20 नम्बरकोले नै पुग्छ। अब केही अलिक केही मात्रामा पुगेन भने थोरै पर्सेन्ट पुग्दैन होला, नत्र भने लगभग लगभग 20 नम्बरले नै धान्छ हाम्रो।
प्राइस चाहिँ के राख्नु भएको छ हजुरहरूले?
प्राइस हाम्रो सर अब अहिले हाम्रो प्रति केजी 800 रुपियाँ छ। अनि तपाईँको अहिले हाम्रो 500 ग्रामको प्याकेजिङ मात्रै छ, अहिले 500 रुपियाँले हाम्रो 400 रुपियाँ पर्छ,
500 ग्रामकोलाई 400 रुपियाँ। अब 100 र 50 आउने नि योजना छैन,
400 रुपियाँ पऱ्यो, 800 रुपियाँ 100 र 50को तपाईँको अब अहिले नै अब मूल्य निर्धारण भन्दा पनि अब हाम्रो यो अहिले नै प्याकेजिङ गर्न नसक्ने अवस्था, किन भन्दाखेरि बोलेर मात्रै हुँदैन, मान्छेले बोलेर मात्रै होइन काम गरेर देखाउनुपर्छ।
मूल्य निर्धारण भएको छैन।
तपाईँको यसको सामानहरू पनि नआइपुगेको कारणले होइन, त्यसको हरेक कुराहरू मिलाउनु पर्ने भएर अलिकति यो झन्झटिलो काम भएर अहिले तपाईँको तत्कालै आउँदैन। अब यो 2 महिना पछाडिदेखि चाहिँ तपाईँको 100 र 50को भन्दा पनि 100को चाहिँ पहिला आउँछ होला। तपाईँको त्यो पहिला एउटा ट्रायलको रूपमा पनि गर्नुपर्ने हुन्छ, तपाईँको लाग्छ पनि त्यत्तिकै मुखले भनेको जस्तो हुँदैन। त्यसले गर्दाखेरि 2 महिना पछाडि चाहिँ तपाईँको 100 अथवा 50को ग्रामको चाहिँ तपाईँको हामी चाँडै उपलब्ध गराउँछौँ।
हवस्, हजुरको अमूल्य समय
ए हुन्छ, धन्यवाद।
दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको यो बेसार फ्याक्ट्री अब आउँदो इयरमा अझै हजारौँ गुणा बढी प्रोडक्सन होस् भन्ने शुभकामना सहित र यहाँ 20 नम्बरको कृषकहरूदेखि लिएर यहाँ 20 नम्बरमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि रोजगारको व्यवस्था होस् भन्ने कामना सहित म यो भिडियो यहाँ अन्त्य गर्दैछु। हजुर साथीहरू, तपाईँहरूलाई मैले माया धराने साबुनको प्रोडक्सनको बारेमा र यहाँको डिस्ट्रिब्युसनको बारेमा र यहाँ कृषकले कति मूल्य पाइरहनु भएको छ त र अहिले यो फ्याक्ट्री अथवा उद्योगको अवस्था कस्तो छ, माग कस्तो छ भन्ने विषयको भिडियो सामग्री प्रस्तुत गरिसकेको छु। यो भिडियो हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियो प्राप्त गर्नुको लागि हजुरहरूले हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब र नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस्।